जसलाई केही क्षणभित्र केलाउन कहाँ सकिन्छ र? अपितु एकदमै संक्षिप्त बुँदाहरूलाई हजुरहरू समक्ष पस्किन गइरहेको छु। केही क्षण तपाईहरूको बहुमूल्य समयलाई मेरो सानो हातकेलामा रोक्ने दुस्साहस गरिरहेकी छु। उत्पत्ति यापिति छुकु अनि सोनारी आजीका सन्तानलाई थामी अथवा थाङ्मी भनेर चिनिन्छ। आफ्नो जातको पुर्ख्यौली इतिहास कहीँ लिखित त कहीँ दन्त्य कथामा जीवित रहेको तपाईँ हामी साक्षी छौँ। यसैले थामीको आफ्नै मातृभाषा छन् जसलाई खाम भनिन्छ। थामी जातिको जातीय वेशभूषा भाङ्रा सिस्नुको बोक्राबाट तयार पारिएको धागोबाट बनिन्छ। पुरुष जातिको पोसाकलाई भाङ्रा भनिन्छन् भने नारी जातिको पोसाकलाई फ्याङ्गा अनि डाम्टी भनिन्छ। थामी साथै पुरुष जातिको शिरमा लगाइने फेटालाई पगरी भनिन्छ भने नारी जातिको शिरमा लगाइने लुगालाई मोजेत्रो भनिन्छ। लाछालाई साम्पुरी भनिन्छ। थामी जातिको पुरुषहरूको मुख्य हतियार नै आभूषण खुकुरी हो, जसलाई आइकुचा भनिन्छ। थामी जातिको नारी जातिको आभूषण पैसाको हारी जसलाई लाङ्गी भनिन्छ, त्यस्तै पुवालो लगाइन्छ। हातमा लगाइने बालालाई ठोका भनिन्छ भने औँठीलाई साइमुन्द्रो भनिन्छन् अनि कानमा लगाइने झुम्कालाई लुर्का भनिन्छन्। थामी जातिले प्रकृतिको पूजा गर्ने गर्दछ। मुख्यतः मौसिर महिनामा उधौली र जेठ महिनामा उभौली भनेर भूमि पुज्ने गर्दछ, जसलाई महान चाडको रूपमा पनि मानिन्छ। घरको कुल 12 देवता भनी मान्ने प्रथा छन्, जसलाई वर्षमा एकपल्ट पुज्ने गरिन्छ। थामी जातिको शुभ अशुभ कार्य सबैमा धर्मगुरु, जसलाई थामी भाषामा गुरु आपा भनी सम्बोधन गरिन्छन्, उनको महत्त्वपूर्ण भूमिका हुन्छ। उसो त धार्मिक गुरु आपा कसरी चयन गरिन्छ त? मनमा उठ्ने प्रश्न, जिज्ञासा। भनिन्छ थामी जातिका गुरु आपाहरूमा एउटा अलौकिक सत्य र शक्ति हुन्छ। उहाँहरूले अन्य धर्मका पुस्तक पढेर ज्ञान अर्जन गरेर गुरु हुँदैनन्। उहाँहरूमा तेस्रो शक्ति हुन्छन्। उहाँहरूले फलाकेको उहाँहरूको मुद्दुम साधारणतः थामी भाषादेखि भिन्न हुन्छ। अहिलेसम्मको थामी जातिको इतिहासलाई पल्टाएर हेर्दा पुरुषको थर 65वटा र नारीको थर 7वटा मुख्य पाइन्छ भने 11वटा थरलाई अमान्य तर अस्तित्वमा रहेको पाइन्छ। थामी समुदायको जन्म संस्कारलाई हेर्दा शिशु जन्मेपछि सुडेनी अथवा नर्सले साल नाल काटिदिएपछि मनतातो पानीमा तितेपातीले नुहाइदिन्छन्। सँगसँगै आमालाई पनि सरसफाइ गरी सुत्केरी कोठामा लगिन्छ, जहाँ सुत्केरीलाई परान ओछ्याएर परानमा सुताइन्छ। आवश्यक भोजन खुवाएपछि खुरा फुलको गानोलाई पानीमा तितेपाती राखी गुरु आपाले मन्त्रद्वारा सुत्केरी चोखाइन्छ। छोरालाई 7 दिन र छोरीलाई 5 दिनमा न्वारन गरिन्छ। महिनाको अन्तिम अनि शुभ कार्य तथा मृत्यु परेका जन्मकै दिन पनि न्वारन गरिन्छ। न्वारनको दिन शिशुको मावलीको उपस्थिति अनिवार्य ठहरिन्छ। विवाह संस्कार। थामी जातिको अन्य संस्कार एवं रीतिरिवाज जस्तै थामी विधिको आफ्नो आफ्नै महत्त्व र विशेषताहरू छन्। थामी जातिमा 3 तरिकाको बिहे हुन्छन्: मौनी बिहा, चोली बिहा अनि छोराछोरी जन्मेपछिको विवाह। यी विवाहहरूको विधिहरू विभिन्न प्रकारका हुन्छन्। मृत्यु संस्कार। थामी समुदायको मृत्यु संस्कार अनि अन्य समुदायभन्दा भिन्न हुन्छ। थामी समुदायमा बालकको मृत्यु संस्कार आमाको दुध मात्र खाने तर खाना नखाएका नवजात शिशुको।
मृत्यु भएको छ भने ओढाइमा लाने प्वालमा हालिदिन्छन् र ढकनी लगाइँदैन र त्यस शिशुको अन्त्येष्टि पनि गरिँदैन। 1 वर्षदेखि 8 वर्षसम्मको बालकलाई गाडिन्छ र अन्त्येष्टि पनि गरिन्छ। 9 वर्षदेखि माथिको सबै मानिसहरूलाई जलाइन्छ। याद रहोस्, क्षयरोग अनि जैसी पण्डित जस्ता मानिसहरूको मृत्यु भएको छ भने उहाँहरूको लास जलाइँदैन। धामी समुदाय विश्वकै भिडमा हेर्नु र पढ्नु हो भने बाछिटा जस्तै अल्प सङ्ख्यामा छन् भने भारतवर्षको इतिहासलाई पल्टाएर हेर्दा महाकाल बाबाको मूल मन्दिरनिर सबैभन्दा ज्येष्ठ ठुलो घन्टी हेर्दा 1943 सालमा झुन्डाएको प्रमाण घन्टीमा खोपिएको समाजको नाम र सालले साक्षी दिन्छ। साथै धामी जाति समाजप्रति एकताप्रति त्यति बेलादेखि नै जागरुक थिए भन्ने प्रमाण दिएका।